दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईहरुलाई स्वागत छ। आज पनि दिनभरिका महत्त्वपूर्ण काम लाग्ने हेर्नै पर्ने समाचार लिएर उपस्थित भइसकेका छौँ। पूरा भिडियो हेर्नुहोला, तपाईहरुको विचार तलको कमेन्ट बक्समा लेख्न पनि नछुटाउनुहोला। नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले स्पेन भ्रमणको क्रममा उतै मान्छे छोडेको आरोपलाई घटिया र राजनीतिको संज्ञा दिएका छन्। उनले स्पेन भ्रमणको क्रममा राम्रो भूमिका खेलेको कारण यो आरोप लगाइएको दावी गरेका छन्। गृहनगर झापाको दमकमा मदनगाडी ताराबारी डिपु सडक स्तर उन्नतिको उद्घाटन गर्दै केपी शर्मा ओलीले यस्ता घटिया र राजनीतिको जवाफ दिन आवश्यक नरहेको बताएका छन्। उनले यस्तो घटिया र राजनीति नगर्न सबैलाई सुझाव दिएका छन्। म स्पेन गएको थिएँ, त्यहाँ हाम्रो भूमिका असाध्यै राम्रो भयो। त्यो भूमिका सहन नसकेर केही प्रतिपक्षी र अराजकवादी र झुटवादी पार्टीहरूले मान्छे छोडेर आयो भन्ने जस्ता वाहियात र घटिया कुरा गरेको भनेर आरोप लगाएका छन्। योजनाबद्ध ढङ्गले प्रचार गरियो, त्यो प्रमाणित गर्न नसकिने कुरा हो। ओलीले भने यति घटिया राजनीति गर्नु हुँदैन, त्यस्ता कुराको जवाब दिन म आवश्यक पनि ठान्दिन, तिनीहरूलाई सप्रन भन्न चाहन्छु भनेर उनले भनेका छन्। झुटमा आधारित घटिया राजनीति गर्नु हुँदैन, जहिले पनि झुट बोकेको छ, बोलेको छ, यस्ता राजनीति कति टिक्छ, त्यसकारण यस्तो राजनीति नगर्न म सबैलाई सुझाव गर्न चाहन्छु भनेर भनेका छन्। खासमा उनले रासोपा पार्टीलाई भनेका हुन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले स्पेनसहित भिजिट भिसा प्रकरणको छानबिन गर्न संसदीय छानबिन समिति गठन गर्नुपर्ने माग गरेका छन्। प्रतिनिधि सभाको आजको बैठकमा बोल्दै उनले प्रधानमन्त्री सहभागी स्पेनको कार्यक्रममा गएका नेपाली नफर्किएको पुष्टि भइसकेको भन्दै आवश्यक छानबिन गरी दोषीलाई कारबाही गर्न माग गरेका छन्। अहिले प्रधानमन्त्री सहभागी कार्यक्रममा गएका मान्छेहरू नफर्किएको पुष्टि भइसकेको छ र यसको छानबिन गरौँ। शाहीले भने संसदीय छानबिन समिति बनाउनको लागि यो सरकार किन डराइरहेको छ, यसबारे संसदीय छानबिन समितिको माग गर्छौँ। उनले भिजिट भिसा दुरुपयोग सम्बन्धी अनुसन्धानको लागि छानबिन समिति नबनेसम्म आफूहरूको आन्दोलन जारी रहने समेत बताएका छन्। पौडी खेल्ने क्रममा पोखरीमा डुबेको बालकको प्रहरीले सकुशल उद्धार गरेको छ। किर्तिपुर नगरपालिका 6 चोभार डाँडा स्थित पोखरीमा डुबेको दोलखा जिल्लाको तामाकोशी गाउँपालिका 3 घर भएका र हाल काठमाडौँको कालीमाटी बस्ने 10 वर्षीय विवेक तामाङको सशस्त्र प्रहरी र नेपाल प्रहरीले आइतबार बिहानै सकुशल उद्धार गरेको छ। तामाङ साथीहरूसँग सो ठाउँमा पौडी खेल्न गएका थिए। बालक डुबेको जानकारी पाएपछि सशस्त्र प्रहरी बल नेपाल नम्बर 18 नीलबराही गण किर्तिपुरबाट सशस्त्र प्रहरी निरीक्षण कृष्णराज अधिकारीको कमान्डरमा खटिएको सशस्त्र प्रहरीले उनको उद्धार गरेको छ। घाइते बालकको किर्तिपुर अस्पतालमा उपचार भइरहेको प्रहरीले जानकारी दिएको छ। त्यस्तै नेपाली बजारमा सुनचाँदीको मूल्य बढेको छ। आइतबार 1100ले बढेर तोलाको 1,92,900 रुपैयाँमा कारोबार भइरहेको छ। सुनचाँदी व्यवसायी महासंघले यो कुरा जनाएको छ। शुक्रबार तोलाको 1,91,800 रुपैयाँमा कारोबार भएको थियो। आज चाँदीको मूल्य पनि बढेको छ। महासंघका अनुसार आज चाँदी तोलामा 65 रुपैयाँले बढेर तोलाको 2285 रुपैयाँ कायम भएको जानकारी दिनुभएको छ। महिनावारी भएपछि छाउगोठमा सुतेकी कञ्चनपुरकी एक महिलाले अकालमै ज्यान गुमाउनु परेको छ। छाउगोठमा सुत्केरी कृष्णपुर नगरपालिका 1 निल निगालीकी 28 वर्षीय कमला दमाईको ज्यान गएको छ। शुक्रबार मिन्स भएपछि कमला खाना खाएर छाउगोठमा सुतेकी थिइन्। छाउगोठमा सुतेको कमलाको करेत सर्पले गर्दनमै डस्दा उपचारको क्रममा कमलाको सोती प्रादेशिक अस्पतालमा मृत्यु भएको जानकारीमा आएको छ। मृतक दमाईका छिमेकी कृष्णपुरका युवा नेता समेत रहेका सुचित्र शाहले छाउ भएपछि कच्ची छाउगोठमा सुतेको कमलालाई सर्पले डसेको बताएका छन्। कमलालाई सर्पले डसेपछि हामीले अटो खोजेर उपचारको लागि अस्पताल पठायौँ। उनले भने उपचारको क्रममा गैराती निधन भयो। कमला 3 सन्तानकी आमा कमलाको निधनसँगै बालबालिका टुहुरा भएका छन्। कमलाको पक्की घर छ, तर मिन्स भएपछि उनी कच्ची छाउगोठमा बस्दै आएकी रहेछिन्। उनले भने कच्ची गोठमा सहजै सर्प पस्यो अनि उनलाई डसेको भनेर जानकारी हामीलाई दिएका छन्।
जेठ महिनामा 40 करोड 30 लाख रुपैयाँ बराबरको नेपाल भारत अन्तर्देशीय क्विक रिस्पोन्स कोड QR भुक्तानी प्राप्ति भएको छ। नेपाल राष्ट्र बैंकबाट प्राप्त जेठ महिनाको डिजिटल भुक्तानी सम्बन्धी तथ्याङ्कले यस्तो देखाएको छ। भारतीय पर्यटक तथा नागरिकहरू नेपाल आएर जेठ महिनामा सो बराबरको QR भुक्तानी गरेका हुन्, जुन मासिक रूपमा हालसम्मकै उच्च हो। यसअघि पुसमा 31 करोड 40 लाख रुपैयाँ बराबरको यस्तो कारोबार भएको थियो। जेठमा सङ्ख्याको आधारमा 1,50,228वटा यस्तो कारोबार भएको थियो। फोनपे पेमेन्ट सर्भिस लिमिटेडले भारतको फोनपेसँगको सहकार्यमा फागुनको 2080 देखि सीमापार QR भुक्तानी प्राप्ति सुरु गरेको थियो। त्यस अन्तर्गत भारतीय फोनपे, पेटिएम, गुगल पे र भीम एपबाट नेपाली फोनपेको मर्चेन्ट खाताको QR scan गरेर भुक्तानी गर्न मिल्छ, जुन पछिल्लो समय निकै बढेको छ। बैंकले यी कुराहरूको तथ्याङ्क देखाएको छ। जेठ महिनामा 40 करोड 30 लाख बराबर रुपैयाँको कारोबार भएको देखिन्छ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले प्रचण्डलाई च्याखे थापेर पटक पटक सत्तामा पुगे पनि देशका गम्भीर संरचनात्मक समस्या समाधानमा कुनै पनि माखो मार्न नसकेको टिप्पणी गरेका छन्। फेसबुक मार्फत धारणा सार्वजनिक गरी डाक्टर भट्टराईले संसदका दुई ठूला दल मिलेर बनेको वर्तमान सरकारको एक वर्षको सबैभन्दा ठूलो उपलब्धि भनेकै पुराना दलहरूले जतिपटक जोसुकैको नेतृत्वमा सरकार चलाए पनि संस्थागत भ्रष्टाचार, बेरोजगारी, अल्पविकसित परनिर्भरता र पर्यावरण विनाश जस्ता गम्भीर संरचनात्मक समस्याहरू हल गर्न सक्दैनन् भन्ने कुरा जनतालाई व्यवहारमै प्रमाणित गरिदिनु रहेको बताएका छन्। उनले तेस्रो दलका एकल सुप्रिमोले पटक पटक च्याखे थापेर सरकारको नेतृत्व गरे पनि यी गम्भीर समस्या समाधानमा कुनै पनि माखो मार्न नसकेको पहिलेदेखि देखिसकेको विषय भएको उल्लेख गरेका छन्। उनले प्रचण्डलाई च्याखे थापेर बसेको नेता भनेर आरोप लगाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले प्रधानमन्त्री केपी शर्मा ओली सहभागी भएको स्पेनको कार्यक्रमको आवरणमा भएको भनिएको मानव तस्करी र भिजिट भिसाको दुरुपयोग प्रकरणमा उनको जवाफ मागेको छ। रासोपाकी सांसद सुमना श्रेष्ठले आइतबार बसेको प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्रीलाई नै सम्बोधन गर्दै यस विषयमा सरकारको जवाफ र प्रधानमन्त्रीको जानकारी छ वा छैन भन्दै प्रश्न गरेकी छन्। सांसद श्रेष्ठले हालै स्पेनको सोभियामा भएको घटनाले सदनमा उठाउँदै आएको भिजिट भिसा प्रकरणको गम्भीरतालाई झनै पुष्टि गरेको बताइन्। त्यस्तै पूर्व मन्त्री अफताब आलमका छोरा नेपाली काङ्ग्रेसका नेता तथा राजपुर नगरपालिकाका मेयर डाक्टर मोहम्मद राजीव आलमले आफ्ना बाबु विरुद्ध झुठा मुद्दा चलाइएको दावी गरेका छन्। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उनले यो सबै षड्यन्त्र तत्कालीन एमाले उम्मेद्वार शैलेन्द्र शाहको योजना अनुसार भएको आरोप लगाएका छन्। डाक्टर आलमले 2064 सालको निर्वाचनमा शैलेन्द्र शाहसँग चुनावी प्रतिस्पर्धा हुँदा शाहले हारको रिसमा झुटा अभियोग लगाएको बताए। उनले भने बम विस्फोट नै भएको थिएन, घटना नै घटेको थिएन। वैशाख 30 गते भनिएको घटनाको एक महिना अगाडि नै शैलेन्द्र शाहले निर्वाचन अधिकृतलाई निवेदन दिएर मेरो बुबामाथि आरोप लगाउन थाल्नु भएको थियो। चुनावमा धाँधली गर्छन्, बुथ कब्जा गर्छन् भनेर निवेदन दिएका उहाँ नै पछि पछि सिडिओ अफिस पुगेर बम पड्किएको भनी मुद्दा सुरु गराउनु भएको भनेर आरोप लगाएका छन्। सप्तरीको विष्णुपुर गाउँपालिकाका कर्मचारी र उपभोक्ता समितिले मिलोमतो गरी कामभन्दा बढी भुक्तानी लिएको प्रकरणमा रातारात थप सडक ढलान कार्य गरिएको छ। गाउँपालिकाले चालु आर्थिक वर्षमा तराई मधेस समृद्धि बस्ती विकास कार्यक्रम अन्तर्गत संघीय सरकारबाट पाएको अनुदानबाट 55 लाख भन्दा बढी रकम खर्च गरेर भारतीय कोशी कोलोनीमा सडक ढलान गरेको हो। कानुन विपरीत गरिएको ढलान कार्यको विषयमा कान्तिपुरले समाचार सार्वजनिक गरेपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन सुरु गरेको थियो। अख्तियारले सो आयोजनाको सम्पूर्ण कागजात माग गरी गाउँपालिकामा पत्रचार गरेपछि फस्ने डरले कर्मचारी र उपभोक्ता समितिले शनिबार राति नै ढलान कार्य गरेको देख्न सकिन्छ।